नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। जनताको भान्सासँग जोडिएको सबभन्दा प्रमुख र आधारभूत विषय ऊर्जा छ। त्यो ऊर्जामा पनि घर घरमा भान्सामा जोडिएको त एलपी ग्यास छ नेपालमा। तर त्यो एलपी ग्यासको विषय बेला बेलामा यसरी बल्झिन्छ, यसको सङ्कटको विषय कति बेला कैयौँ अवस्थामा उद्योगी र विक्रेताहरूले नै कृत्रिम अभाव सिर्जना गरिदिएको आक्षेप लाग्ने गर्छ। कालाबजारीको विषय सँगसँगै जोडिएर आउँछ। नहुनुपर्ने बेलामा पनि सङ्कट खडा गरेर उपभोक्तालाई मारमा पारेको विषय सार्वजनिक हुन्छ। एउटा यो, अर्को चाहिँ यो बेलाको बखेडा फेरि अर्को खालको छ। इरान युद्धलाई कारण देखाएर यति बेला चैत्रको 28 यता आधा ट्याङ्की एलपिजी ग्यास उपभोक्तालाई बिक्री गरिँदै आएको छ। तर उद्योगीहरू र उपभोक्ता स्वयं फुल ट्याङ्की ग्यासको माग गरिरहेका छन्, तर आयल निगम त्यो दिन तयार छैन। कारण के? यो प्रकरण एउटा। दोस्रो चाहिँ नेपाल आयल निगमलाई सरकार आफैले सहुलियत दिएको छ, कर 50% सम्म छुट, तर त्यसको बदलामा मूल्य घट्नुपर्नेमा झन्झन बढ्दै गएको छ। यो कारण के होला? यसले पार्ने चेन इफेक्टको पाटो र आजको दिनमा ग्यास उद्योगीहरू, यो इन्धनसँग जोडिएका पात्रहरू यो उपभोक्तालाई सहुलियत दिने मामलामा के सोचिरहेका छन्? एक हिसाबबाट उनीहरू आफै पनि उपभोक्ता हुन्। यो कोणबाट, यो जोडकोणबाट उनीहरू के सोचिरहेका छन्? यी पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। योदेखि बाहेक चाहिँ खास गरी एक हिसाबले यो ग्यास सिलिन्डरलाई चाहिँ बारुदको संज्ञा पनि दिइन्छ। भान्सा भान्सामा बारुद पुग्ने, त्यसको असुरक्षा पछाडि जिम्मा लिइदिने निकायको थाहा नहुने यो अवस्थामा पनि छ। पाइपदेखि रेगुलेटरसम्मको कमसल चिज र ट्याङ्कीको कमसलपनले गर्दाखेरि त्यो विस्फोट भइदिने र आम मानिस मरिरहँदा त्यसको जिम्मेवारी लिन तयार नहुने, यो गैर जिम्मेवारीको पराकाष्ठको प्रवृत्ति पनि सँगसँगै देखिएको छ। यी यावत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष दिवन चन्द हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब एउटा अनौठो विषय यो सुनिएको छ, खास गरी उपभोक्ता मागेको मागै छ, हामीलाई फुल ट्याङ्की ग्यास देऊ 14.1।
हो 14
तपाईँहरू फेरि गर आयल निगमलाई सोमबारसम्म हामीले फुल ट्याङ्की ग्यास बेच्न पाएनौँ भने हामी जबरजस्ती रूपमा फुल ट्याङ्की बेचिदिन्छौँ भनेर तपाईँहरू पनि दबाब दिन थाल्नुभएछ। यो खास उपभोक्ताले मागेको कुरा तपाईँहरू पनि माग्दै हुनुहुँदो रहेछ, अनौठो लाग्यो।
होइन, यो कुरा के भयो भने यो अहिले हामीले नेपाल आइन निगमसित चाहिँ के अनुरोध गरेका हौँ भने हाम्रो सबै ग्यास उद्योगहरूमा भएका जो बुलेटहरू छन्, रिजर्भ बुलेटहरू, ती सबै ग्यासले भरिभर आउँछन्।
हजुर।
अनि अर्को कुरा तपाईँको जो इन्डियाबाट, भारतबाट, विभिन्न भारतका विभिन्न रिफाइनरीहरूबाट भारतीय बुलेटहरू गाडीहरूमा चाहिँ बोकेर ल्याउँछ, तिनीहरूको पनि करिब करिब 600वटा बुलेटहरू चाहिँ नि नेपालमा ढुवानी गर्ने गरेको छ। तीमध्ये 300वटा भरिएर चाहिँ नि होल्ड भएर बसेका छन्, कोही भारतकै बोर्डरमा, कोही नेपालभित्र। तिनीहरू त्यति ग्यास हुँदाहुँदै चाहिँ नि हामीले 14.2मा भर्न सकिन्छ, जान सकिन्छ। अहिलेको अवस्था अलि सहज छ, सहज भएको बेला ल्याइहालौँ, त्यो भयो भने चाहिँ नि हामीलाई पनि सजिलो, उपभोक्तालाई पनि सजिलो, र इन्डियन ट्रान्सपोर्टरहरूले पनि हाम्रो गाडीहरू होल्ड भए त्यसको डिटेन्सन चार्ज देऊ भनेर चाहिँ हामीहरूसित त्यो गरिरहेको अवस्था भएको हुनाले हामीले चाहिँ नेपाल आइन निगमसित त्यो माग गरेका हौँ। फेरि उपभोक्ताहरूको पनि नेचर कस्तो देखिन्छ भने हिजो र अस्ति दुई दिन हामी हाम्रा विक्रेताहरूसित सँगसँगै चाहिँ नि मिटिङ गरेका थियौँ। त्यसमा चाहिँ नि त्यहाँ ग्यास किन्न आउने भन्दा पनि 14.2 कहिले आउँछ कहिले आउँछ भन्नेको सोध्नेको सङ्ख्या चाहिँ नि बढी छ। त्यस कारण त्यो भयो भने हाम्रा बुलेटहरू पनि खाली हुन्थे र अहिलेको रिजनेबल प्राइसमा जति छ, अझ मैले सुने कि त्यसको प्राइस बढ्नेवाला छ भन्ने सुने, त्यसको बारेमा भिन्दै छलफल गरौँला।
हजुर।
त्यो पनि भित्र हुने स्टोरेज पनि जससित जे छ, अरू ग्यास त अरू ठाउँमा राख्ने ठाउँ त हुँदैन, कि त्यही बुलेटहरू हो कि त्यही सिलिन्डरहरूमा हो। त्यस कारण सिलिन्डरहरू सबैको भरिभराउ भयो भने भोलिको दिनमा अप्ठ्यारो परिहाल्यो भने पनि राज्यलाई पनि सजिलो, हामीलाई पनि अहिले पाइरहेको इन्डियाबाट चाहिँ रिफाइनरीहरूमा त्यस्तो रोकटोक नभएको हुनाले चाहिँ नि त्यो बोक्न सजिलो हुन्छ भनेर हामीले त्यो अनुरोध गरेको।
तर इन्डियाले त घटाएको छ नि त पठाउने
इन्डियाले 15-20% मात्र घटाएको छ, छैन। तपाईँको फेब्रुअरीको डाटा हेर्नुहुन्छ भने जनरली नेपालमा एलपी ग्यास बिक्री हुने 45देखि 48 हो, 48 हो, तर मासिक 45 होइन, त्यही त, त्यो अहिले त पठाएको छैन।
45-50 मेट्रिक टन हो, मेट्रिक टन मासिक। उसले त्यति त पठाएकै छ नि।
अहिले चाहिँ किन हामीले ल्याउनै सकेका छैन, पठाएको छैन भन्नुभन्दा पनि एउटा कुरो के देखिन्छ, 45देखि 47 48 हजार मेट्रिक टन पर मासिक रूपमा चाहिँ नि आउने, फेब्रुअरीमा मात्रै चाहिँ नि 50-52 हजार मेट्रिक टन आएको हो, मार्चमा चाहिँ नि तपाईँको 43-44 हजार मेट्रिक टन आयो। त्यति भयो भने चाहिँ नि हामीलाई अहिले पुग्छ सरसर्ती।
ए, तर एउटा तपाईँहरूले जो कारण देखाउनु भएको छ नि, आधा आधा ट्याङ्की मान्छेले लगेर घर घरमा राखो, त्यो होल्ड भयो हाम्रो ट्याङ्की भन्ने तपाईँहरूको दाबी छ।
किनभने
तर फुल ट्याङ्की खपत हुनका लागि एक महिना लाग्थ्यो भने आधा ट्याङ्की त 15 दिनमा सकिन्छ, त्यो त रोटेट भएर आइ नै हाल्यो नि त। यो जेन्युन कारण तपाईँहरूको देखिन्न नि।
होइन, त्यो तपाईँले यहाँ हामी कहाँ चाहिँ नि खपत हुने भनेको चाहिँ नि तपाईँ 40-45 हजार मेट्रिक टन हो, तर चाहिँ एकैचोटि 53 हजार हुँदाखेरि पनि त्यो सर्टेज भयो नि। त्यो कारण चाहिँ नि के हो भने होल्ड गर्ने चलन, सिलिन्डरहरू होल्ड गर्ने चलन, जसले चाहिँ नि एउटा मात्रै सिलिन्डर छ सकिने बित्तिकै आउँछ, नत्र चाहिँ नि उपभोक्ताहरू कसरी पनि कुरेर बसेको छ भने उसका 3-4वटा सिलिन्डर छ भने आधा आधा सिलिन्डर खाली भएर कुरेर बसेको छ, कुनै दिन भोलि हुन्छ पर्सि हुन्छ पुरा सिलिन्डर आउँछ भनेपछि त्यो दिन चाहिँ नि अब यो भयाभय हुने अवस्था आउँछ। जति ढिला गऱ्यौँ हामीले यो भर्न, त्यो भयाभय एकैचोटि चाहिँ नि अब फुल सिलिन्डर भर्न तपाईँ हेर्नु होला, अब आज नभए भोलि होला, भोलि नभए पर्सि होला, कुनै कुनै दिन त होला।
ए हजुर
त्यो दिन चाहिँ नि तपाईँले फेरि चाहिँ नि अब भएको ग्यासले चाहिँ धान्न नसक्ने हुन्छ जति ढिला गऱ्यो, किन सबै होल्डमा बसेको, एउटा सिलिन्डर लिएर कोही पनि बसेको छैन, जो बसेको थियो ऊ बिचराले चाहिँ नि अहिले चलाइरहेछ। उसैको लागि हामीले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि एउटा लेआउटहरू खोलेको, किनभने अरूले ग्यासहरू पाए भित्र राखे, तिनीहरूले चाहिँ पाएनन् भनेर हामीले दुई चार ठाउँमा लेआउटहरू चाहिँ आउटलेटहरू चाहिँ खोलेर त्यहाँ राख्यौँ।
हजुर,
जस्तै नेपाल ग्यासको त्यो उद्योगमै थियो, टेकुमा थियौँ, एचपी ग्यासको थियो, एभरेस्ट ग्यासको थियो, हामीले टेकुमा उद्योग उद्योगमा पनि राख्यौँ।
उद्योग उद्योगमा पनि तपाईँहरूले राख्नुभयो।
टेकुमा जहाँ नेपाल आइल निगम थियो पहिला, त्यहाँ पनि हामीले 4-5 कम्पनीको जसको धेरै सर्टेज छ त्यहाँ राख्यौँ, त्यहाँबाट बिक्री भयो।
हजुर हजुर,
अहिले पनि छ, आधा नै छ, तर अहिले बिक्री भइरहेछ, दिनको 3-4वटा 3-4वटा बिक्री भइरहेछ जम्मा त्यहाँबाट होइन।
त्यो आधा नै छ जम्मा। अनि आइल निगम के भन्छ त? तपाईँले त अल्टिमेटम दिनुभएको छ सोमबारसम्म।
हामीले हिजो आयल निगमलाई चिठी दियौँ र हामी र उपभोक्ता सरी विक्रेताहरू मिलेर हामी दुइटैले चाहिँ नि दुइटै पक्ष गएर हामीले के भन्यौँ भने अब हामीले धान्न सक्ने अवस्था छैन, यससित चाहिँ धेरै खर्चहरू पनि जोडिए, खर्चहरूका कारणले पनि धान्न नसकिने अवस्था आयो।
हजुर हजुर
अनि चाहिँ नि हाम्रो यो इन्डियन ट्रान्सपोर्टरहरूले पनि अब हामी तिमीहरूको बोक्दैनौँ, किनभने यो बुलेटहरू आज बनायो आजको आजै भन्यो भने बन्ने अवस्था छैन, आजको आजै कतै लगाउँ भन्यो भने लाग्ने अवस्था हुँदैन, उनीहरूले हाम्रो पनि इएमआई आदि इत्यादि तिर्न भ्याएन, तपाईँहरूले पनि यसको बारेमा चाहिँ सोचिदिनु पर्यो, होइन भने हामी चाहिँ विथड्र हुन्छौँ भनेर चाहिँ धम्की दिन थाले।
हजुर,
यसका बारेमा चाहिँ हामीले हिजो आयल निगमसित कुरा गऱ्यौँ, तपाईँहरूले यति दिनसम्म चाहिँ नि हामीले धेरै टाइम दिएको हो यो 14 गते भने, किनभने यो करिब 42-43 दिन भइसक्यो हेर्नु 7.1 गरेको होइन, 42 अघि त यहाँले भन्नुभयो जस्तै चैतको चाहिँ 28-29 गति हो भएको हो।
हो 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 हो।
यदि भएन भने हामी आउँदो सोमबारदेखि हामी आफै भर्छौँ र बिक्री वितरण गर्छौँ, तर त्यो अवस्था नहोस्, यहाँहरूलाई उहाँहरूलाई हामीले अनुरोध गरेको त्यो अवस्था नहोस्, यहाँहरूले योभन्दा पहिले निर्णय गरेर हामीलाई चाहिँ पुरा सिलिन्डर भर्ने व्यवस्था मिलाइदिनुहोस्। यदि त्यस्तो अप्ठ्यारो परेछ भने फेरि त्यस्तो अप्ठ्यारो परेछ हामी ब्याक हुन तयार छौँ, तपाईँहरू भन्नु
तर यस्तो छ नि, अब यो 14.2 बनाउने बित्तिकै फुल ट्याङ्की हुने बित्तिकै अभाव सिर्जना गरिदिने, तपाईँहरूको आफ्नै डिलर छ, त्यो डिलरले अभाव सिर्जना गरेर कालोबजारी गरिदिने अनि कमिसन तपाईँहरूसँग पुग्ने, यो खालको आक्षेप तपाईँहरूमाथि लाग्छ। फेरि यहाँ मासिक हाम्रो आवश्यकता 44-45 हजार मेट्रिक टन मासिक नेपालको, 53, 54, 55 मेट्रिक टन आउँदासम्म आयल निगमले त डाटा निकाल्यो नि बिचमा, चैतको पहिलो हप्ता त आकार भयो, फेरि यहाँ लाइन लागे मानिसहरू, 54-55 हजार मेट्रिक टनसम्म आएको डाटा निकाल्छ।
भयो
आवश्यकता हाम्रो 43-44 हजार मेट्रिक टन छ, 5-6 हजार मेट्रिक टन बढी नै आएको छ, तर पनि आकार भयो। लुकायो कसले भनेर खोज्दाखेरि तपाईँहरूकै डिलरहरू हरिसिद्धितिर गएर भेटियो, जरिवाना तिर्नु पर्यो, योसम्म भेटिया छ नि।
होइन। यहाँले अहिले दुई तिनवटा कुरो उठाउनुभयो। एउटा कुरा चाहिँ नि के हो भने 7.1बाट 14.2 गऱ्यो भने फेरि हाहाकार गराएर तपाईँहरू कमिसन चाहिँ बाँडफाँड गर्नुहुन्छ कि भन्ने एउटा त्यो आयो, त्यो होइन। हामीले नेपाल सरकारसित आयल निगमसित के पनि अनुरोध गरेका छौँ भने यदि तपाईँहरूलाई अहिले 15 दिनमा चाहिँ रिभ्यू गर्ने भनेर गरौँ, यदि तपाईँहरूलाई 10 दिनमा चाहिँ होइन 7.1 नै गर्नुपर्छ भने हामी बेग हुन तयार छौँ, लेखेर दिएका छौँ। त्यो हामीलाई फेरि 7.1 गर्ने कि 10 गर्ने कि छलफल गरेर हामी तुरुन्तै एक दिनको नोटिसमा गर्न तयार छौँ, हामी लेखेर दिएका छौँ।
ए अहिलेको जाम हटाउन चाहिँ
अहिलेको जाम हटाउनलाई चाहिँ तपाईँ सहज गरिदिनुहोस्।
र यो बुलेटहरू चलायमान गरिदिनुहोस् र हामीसित जति ग्यास बढी आयो अहिलेको अवस्थामा त्यो त्यति ठिक हो र तपाईँहरूलाई कुनै पनि दिन लागेछ भने एक दिनको नोटिसमा हामी चाहिँ नि फेरि आधी सिलिन्डरमा चाहिँ जान सक्छौँ भनेर लेखेर दिएका छौँ। हिजो नै लेखेर दिएको नेपाल आयल निगमलाई।
ए ओके, एउटा त्यो
अर्को चाहिँ नि तपाईँले हरसिद्धिको म त्यसैमा आउँदैछु।
यो हरिसिद्धिको जो हो श्रीराम ग्यासवाला
अर्को तपाईँले यो हरसिद्धिको श्रीराम ग्यासको कुरा गर्नुभयो,
6000 प्लस तक तपाईँ सिलिन्डर भरि भराउ भएको बजारमा हाहाकार छ, त्यहाँ भरि भराउ भएर बसेको छ।
होइन, यो बुझाएर गराइमा अलि फरक भयो। यहाँ कुरा के नै जे देखियो म भन्दैछु यसको बारेमा सानो म यहाँलाई अनुरोध गरौँ।
होइन, देखेको त त्यही हो नि।
यसको बारेमा के हो भने हामीले करिब त्यो 28-29 गति शुक्रबार परेको थियो, त्यो दिन चाहिँ निर्णय गरेको, त्यो दिनदेखि गर्ने भनेर।
हजुर।
त्यो दिन अलिअलि बिक्री गर्यो। श्रीराम ग्यासको फ्याक्ट्री भनेको धादिङको त्यो नौबिसीतर्फ छ। त्यसको काम के भने त्यहाँ फिलिङ गरेर मेन गोदाम हरसिद्धिमा हो, यहाँबाट चाहिँ काठमाडौँ उपत्यकामा मार्केटिङ त्यहाँबाट गर्ने भयो हुनाले सबै ठाउँमा डिस्ट्रिब्युटरलाई बाँड्ने। अर्को दिन शनिबार पऱ्यो, आइतबारको दिन चाहिँ नि उसले नेपाल आयल निगमलाई पत्र लेखेको छ, दर्ता गरेको छ।
ए
पत्रमा के लेखेको छ भने मसित यति थान सिलिन्डर छन्, यसको बिक्री वितरण म कसरी गरौँ 14.2 को, तपाईँले त 7.8 लगाउनु भयो, तर मसित 14.2कै यति छ, फुल सिलिन्डर नै यति छ, यसको बिक्री वितरण कसरी गर्ने हो, आवश्यक निर्देशन पाऊँ भनेर पत्र लेख्यो। त्यो पत्रको जवाबमा नेपाल आयल निगमले त्यो श्रीराम ग्यासलाई के लेख्यो भने यो यति ग्यास स्टोरेज तपाईँसित कसरी भयो, त्यसको विस्तृत विवरण दिनुहोस् भनेर माग्यो। मागिसकेपछि त्यसको विस्तृत विवरण पनि दियो। विस्तृत विवरणमा चाहिँ नि यसरी यसरी हामीले यो यो दिन यति यति फिलिङ गऱ्यौँ, यो यो गाडीबाट यति यति क्वान्टिटी ल्यायौँ। फेरि तपाईँको भिटिएस भन्छ, भेहिकल ट्र्याकिङ सिस्टम भन्ने छ, यो आन्तरिक राजस्व अनुसन्धान विभागबाट अनलाइन सिस्टम हो यो।
हजुर
कुन गाडीमा कति क्वान्टिटी कति मूल्य बराबरको कुन सामान गइरहेछ, कति बजे लोड भयो र कति बजे अनलोड पनि भयो, अनलोड पनि गराउनु पर्छ त्यसलाई।
हजुर।
त्यो समेतको उसले विवरण चाहिँ नै नेपाल आयल निगमलाई बुझायो। बुझाइसकेपछि अब नेपाल आयल निगमले कहाँ कहाँ के के कुरा गर्यो थाहा छैन। पछि नेपाल आयल निगम अनि तपाईँको वाणिज्य विभाग उहाँहरू गएर त्यहाँ गएर अब फेरि छापा हान्नुभयो। एक दिन आइतबारको दिनमा निवेदन दियो, आफूले जानकारी दियो मसित यो छ, यसको बजारीकरण कसरी गरौँ भने सोमबारको दिन गएर चाहिँ छापा हान्यो।
भन्नुको अर्थ तपाईँले सरकारले फन्डा गर्यो
सरकारले फन्डा गर्यो, उसले काम देखाएको यहाँ यस्तो
भनेपछि उल्टो पीडित भयो त्यो श्रीराम उद्योग त।
उसले त थाहा नपाएर बेच्या भए त बेचे बेचे जान्थ्यो। उसले त सरकारसित सोधिरहेछ म चाहिँ नि कसरी यसको बिक्री वितरण गरौँ।
तपाईँहरूले संरक्षण गर्न पनि सक्नु भएन, मारमा त उही पऱ्यो।
मारमा उही पऱ्यो। हामीले यसको बारेमा चाहिँ नि व्यापक विरोध पनि गऱ्यौँ, आयल निगममा चाहिँ नि हाम्रो अब्जेक्सन पनि जनायौँ।
हजुर।
हाम्रो मातृ संस्था भनेको आयल निगम हो, हामीले भन्ने आयल निगमलाई नै हो। कि त तपाईँले भनिदिनु पऱ्यो कि त कसलाई भन्ने हो, हामीले यस्तो पऱ्यो भने कहाँ गएर चाहिँ हामीले निवेदन दिने हो। तपाईँलाई समयमै निवेदन दिने, एक दिन पहिले हामीले निवेदन दिने, त्यसको बारेमा तपाईँले स्पष्टीकरण पनि सोध्ने, अनि अर्को दिन छापा हान्ने हुन्छ। यो त स्टन्टबाजी भयो। सरकारले चाहिँ हामीले ठुलै काम गऱ्यौँ, यी छापा हान्यो, उद्योग व्यापारी चोर हुन्, पैसाको ठुलो कुरा होइन जर्माना आदिको, यी त चोरै हुन्, बदमासै हुन् भन्ने कुरा चाहिँ प्रमाणित गर्नु खोज्नु, यो ठिक भएन भन्दाखेरि मैले पनि सकेन भनेर चाहिँ उहाँ निरीह हुनुभयो, त्योभन्दा बढी केही भएन।
भनेपछि त्यो मुछेको मुछे भयो, पिसेको पिसे भयो।
अब त्यो मुछे मुछे भयो। अब त्यसमा चाहिँ हामीले पनि दुईवटा कुरा गऱ्यौँ, अब कि चाहिँ अदालतमा जानु पर्यो त्यसको लागि, हामीसित यो छ भने अदालतमा गयो भने उद्योग धन्दा सारा बन्द हुने भयो, व्यवसाय गर्नु पर्यो।
हजुर हजुर।
यदि पैसाको कुरा हो भने पैसा तिरेर चाहिँ हामीले कारोबार चलाउँ। र फेरि वाणिज्य विभागले त के पनि गरेछ भने त्यो छापा हानिसकेपछि यति जर्माना तिर्नुहोस्, यसको चाहिँ बजारीकरण कसरी गर्ने आयल निगमलाई जिम्मा लगायो। आयल निगमले फेरि त त्यही 14.2 नै बेचायो नि।
अब अहिलेको खास समाधान के हो त यो ग्यासको समाधान चाहिँ?
ग्यासको समाधान भन्नुहुन्छ भने हामीले यहाँलाई पहिले मैले पनि अनुरोध गर्छ कि यहाँ मार्फत चाहिँ मैले आयल निगम र नेपाल सरकारसित पनि अनुरोध के हो भने अहिलेले 14.2मा जाउँ, पुरा सिलिन्डर भरौँ। पुरा सिलिन्डर भरिसकेपछि चाहिँ अहिले ग्यासको नियमित आयात भइरहेछ। कुनै दिन त्यस्तो अप्ठ्यारो परेछ भने हामीसँगै बसेर एक दिन पहिलाको नोटिसमा चाहिँ नि हामी त्यसलाई आधा सिलिन्डरमा जाने कि अघि 10 केजीको पनि कुरो उठिरहेछ, 10मा जाने कि भन्ने हामी तयार छौँ।
हजुर,
त्यस कारण चाहिँ यो ब्लकेजलाई चाहिँ खोलिदिनु पर्यो। यो ब्लकेज चाहिँ कसरी भयो भन्नुहुन्छ भने ग्यास सिलिन्डर त त्यति बिग्रिरहेको छ। सपोज नेपाल ग्यासले दिनको 5000 सिलिन्डर बेच्थ्यो भने अहिले पनि 5000 बेचिरहेको छ, तर 5000 कुन बेचिरहेको छ त आधा केजी, आधा सिलिन्डर मात्रै बेचिरहेको छ, आधा बाँकी रह्यो।
आधा त बाँकी रह्यो त्यहीँ।
अब चाहिँ नि तपाईँलाई अर्को कुरा यसको टेक्निकल डिफेक्ट बताउँछु। आधा केमा चाहिँ नि ठुल्ठुलो होटल आदि इत्यादिहरूमा प्रेसर पुग्दैन भनेर मैले सुने। अब यो देखिया छैन, यो इलिगल तरिकाले चाहिँ नि एक आधा आधा गरेर एक बनाउँछन्, अनि चाहिँ नि ग्यास बाल्छन् र अनि त्यसको प्रेसर पुगेर चाहिँ नि, किनकि भाँडो ठुलो छ, ग्यास कम भएपछि चाहिँ प्रेसर कम पुग्दो रहेछ।
ए,
कम भइसकेपछि उहाँहरूले चाहिँ त्यसरी रिफिल गरेर पनि काम चलाउने गर्नुभएको छ। यसले अब दुईवटा अर्थ लगायो, आफैले आफैले एउटा पाइपमा गर्छन्, यो बोर्डरतर्फ यतातर्फ धेरै चलिरहेको छ यो।
आफैले आफै रिफिल गर्न मिल्छ? ए,
अहिले इन्डियामा ग्यास नपाएको बेला नेपालबाट पनि गयो भन्ने सुनिन्छ बोर्डर साइडतर्फ। यसको लागि पनि हामीले आइल निगमलाई अनुरोध गऱ्यौँ, त्यहाँ चाहिँ कडाइ गरिदिनु पऱ्यो, बोर्डरबाट उता जान नदिनु भनेर।
हजुर हजुर,
त्यो एउटा पाइप हुन्छ, तिनीहरू गर्छन्, तर त्यो रिस्की हो, विस्फोटक भयो भने पनि गयो होइन।
हो
अनि अर्को कुरा हामीलाई चाहिँ नोक्सान के भन्नुहुन्छ भने भल्भ बिग्रिन्छ, भल्भ त्यत्रो महँगो छ, एउटै भल्भको चाहिँ 250-300 रुपियाँ पर्छ भनेपछि त्यो भल्भ बिग्रिन्छ, त्यसको फेरि अनेक समस्याहरू आउँछन् त्योभित्र, ट्याङ्कीका ठोकठाकीहरू होलान्, डेन्टिङ यिनीहरूको समस्या आउँछ। त्यस कारणले पनि यो प्रेसर कि त 500 केजीको सिलिन्डर निकाल्नु पऱ्यो कि 10 केजीको निकाल्नु पऱ्यो।
हजुर।
यो ठुलो उसमा गर्दाखेरि उपभोक्ताहरूबाट पनि त्यो कम्प्लेनहरू चाहिँ
भनेपछि टेक्निकली पनि यसको समस्या आइरहेको छ, रिस्क बढी देखिँदैछ।
आइरहेछ, रिस्क बढी देखिन्छ।
डेगिलो समाधान चाहिँ तत्कालको यो निकास दिनका लागि सरकारले कि फुल ट्याङ्की नै गर कि दसैँ बनाउँछौ भने बनाऊ, यो अहिलेको तत्कालको ब्लक खुलाउनका लागि चाहिँ केही अस्थायी निर्णय भए पनि गरिदेऊ।
अवस्था निर्णय भए पनि गर्दा हामीले हिजो मात्रै आइल निगममा थियौँ, हिजो यहाँलाई यो जानकारी न उहाँको मनसाय चाहिँ नि हिजो पहिला त हामीलाई उहाँको भनाइ के हो भने यो इरान र अमेरिकाको लडाइँले के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ नि एउटा चाहिँ हामीलाई देखाएको चाहिँ नि त्यो हो।
उहाँहरूको मनसाय के त?
तर हिजो हामीले कुरा गर्दाखेरि उहाँहरू तयार हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो एमडी चन्द्रिका भट्ट नेपाल आइल निगमको एमडी हुनुहुन्छ, उहाँ चाहिँ नि मन्त्रालय गएर कुरा गरेर ल आजदेखि तपाईँको भोलिदेखि हुने गरेर चाहिँ नि हुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
हामी बसेर चिया खाइरहेको थियौँ, फेरि एकैछिन उहाँ मन्त्रालय बोलायो, त्यहाँ बोलाइ आइसकेपछि आज चाहिँ नि नहुने भयो, तपाईँको पुरा भरिभरि सिलिन्डरको चाहिँ निर्णय नहुने भयो, त्यसको लागि सरी, अब भोलि के हुन्छ म भरेसम्म खबर गर्छु भन्नुभएको थियो।
हजुर हजुर हजुर,
अहिलेसम्म खबर आएको छैन, खबर आएन छैन।
खबर आएन, अपडेट छैन। तर एउटा विषय तपाईँले भन्नुभयो इन्डियाले नेपाललाई आउने मोटामोटी उस्तै उस्तै दरमा आइराखेको देखिन्छ मात्रा परिणाम होइन, जो परिमाणमा आइराखेको छ त्यो पनि खासै स्लाइटली मात्रै घटेको जस्तो देखिन्छ, त्यसले खासै ठुलो असर पार्दैन भनिन्छ।
हजुर हजुर।
अब पेट्रोल डिजलको पनि करिब करिब त्यस्तै नै होला। तर हामी कहाँ अभाव चुलियो भनेर हाहाकारको एक त मूल्य बढाइयो, डिजेल र पेट्रोलको इतिहासकै सबभन्दा धेरै हुँदा नि ग्यास पनि कैयौँ वर्षमा ग्यासकै मूल्य बढाइयो। यो किन भइराखेको छ त? के कारणले यो भइराखेको छ जसको प्रभाव हामीलाई छँदै छैन एक हिसाबले? यो किन भइराखेको छ?
अब हामीले आइल निगमसित सोद्धाखेरि उसले के भन्छ भने आइल निगम, नेपाल आइल निगमले भारतको इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ नि यो ग्यास तेलहरू किन्ने गरेको, त्यो किन्दाखेरि उसले नै मूल्य बढाएर पठायो, 15-15 दिनमा उसले मूल्य समायोजन गरेर पठाउँछ, त्यस कारणले उसको बढेर आएर अनि बढाएँ भनेर भन्छ हामीलाई भन्ने बेला।
हो।
अब यो मूल्य बढ्दाखेरि हामीलाई डिजल पेट्रोलको मूल्य बढ्दाखेरि त प्रत्यक्ष रूपमा चाहिँ हामीलाई पनि असर पर्छ, किनभने हामीले त ढुवानी गर्नु पर्यो। हाम्रो अब नेपाल आइल निगमको सितको हाम्रो रिलेसन कस्तो हो भने सम्पूर्ण खर्च नेपाल आइल निगमले दिने
होइन, मूल्य बढेको मूल्यको पाटो म अहिले सोध्छु। अहिले मैले सोधेको चाहिँ यो हाहाकारै भयो, 2 दिन बिदाको प्रक्रिया त्यसैबाट सुरु भयो, हाहाकार हुने भयो भनेर सबै कटौतीतिर दुई दुईवटा एउटा सिलिन्डरलाई दुईवटा बनाएको हो नि त अहिले आधा भन्नुको अर्थ त त्यो प्रक्रियामा गयो, यो सबै चिज भयो नि। यो चाहिँ किन भइरहेछ? जो हामी कहाँ आउनुपर्ने आपूर्ति व्यवस्थापनमा त्यति धेरै समस्या छैन र पनि यो भइरहेछ किन?
होइन। यो आधा गरेको त दुईवटा कारणले हो। यहाँलाई चाहिँ के भन्छु भने यो पुस माघदेखि अलि भएको हो। पुस माघमा के भयो भने इन्डिया भारतका हाम्रो नेपालमा ग्यास आउने भारतको 4-5 वटा रिफाइनरीबाट ग्यास चाहिँ तेल आउने पनि भनौँ न, तिनीहरूको जो अहिले त तेल त पाइपलाइनबाट भएको छ।
हजुर हजुर
4-5 वटा रिफाइनरीमध्ये अनि मथुरा हो एउटा, अर्को बरौनी, हल्दिया, दुर्गापुर र पारादीप, उडिसाको पारादीप, यति ठाउँबाट नेपालमा ग्यास आउने हो।
हजुर
त्यो ग्यास आउने बेलामा चाहिँ नि सबैभन्दा नजिक काठमाडौँ, खास गरेर काठमाडौँलाई असर पारेको, तराईतर्फ चाहिँ असर पारेको यो चाहिँ नि लडाइँको कारण, अमेरिका र इरानको युद्धको कारणले। तर काठमाडौँमा चाहिँ त्योभन्दा पहिले भइसकेको थियो, यहाँलाई त थाहा नै होला। त्यो चाहिँ नि के हो भने नजिकको यो रिफाइनरी, सबभन्दा नजिकको बरौनी रिफाइनरी मेन्टेनेन्समा गयो, सबैभन्दा पुरानो रिफाइनरी पनि रहेछ यो, बेला बेला मेन्टेनेन्समा गएर आउँछ। मेन्टेनेन्समा जाने बित्तिकै त्यहाँबाट 10-15 हजार मेट्रिक टन आउँछ काठमाडौँमा। त्यसले चाहिँ बिग्रिने बित्तिकै त्यसले गाडीहरू डाइभर्ट गरिदियो दुर्गापुर, र दुर्गापुर भनेको तपाईँको वेस्ट बङ्गालमा पर्छ, पश्चिम बङ्गालमा, त्यहाँ र अनि पारादीप भनेको उडिसामा, त्यहाँ डाइभर्ट गर्ने बित्तिकै एक त त्यो टाढा पर्यो, अनि त्यहाँ भनेको जति भनेको बेला चाहिँ नि ग्यास पाउँदैन।
हजुर हजुर
एउटा सोचाइ के छ भने यहाँबाट गाडी जाने बित्तिकै उनीहरूले इन्डियन ओइल कर्पोरेसनले भरेर दिँदैन, क्युमा बस्नुपर्छ, कहिले दिन्छ दिँदैन, कुनै दिन सबै बुलेटहरूलाई पनि दिइदिन्छ, कुनै दिन चाहिँ 4 दिन कुरो पनि भनिदिन्छ।
हजुर।
त्यो अवस्था भएको हुनाले त्यो दुर्गापुर र पारादीपमा झप्पै पहिला दिएन 2-4 दिन, पछि एकैचोटि जति बुलेट थियो त्यो दिइदियो। हामी नेपालमा करिब करिब 6-7वटा बुलेटहरू चल्छ भारतीय ट्रान्सपोर्टरहरूको। त्यो दिइसकेपछि अब त्यो फेर फर्किनलाई त 8-10 दिन लाग्यो। त्यो रोटेसनै मिलाउन नसकेर काठमाडौँमा ग्यासको सर्टेज भएको सुरुमा। एकाएक अरू भारतमै चल्छन्, अहिले एकाएक दिन 200वटा अरू बढाउँ भन्यो भने झप्पै पाउँदैन, कहीँ अरू ट्रक पाएको जस्तो छैन त्यहाँ।
हजुर। हजुर।
त्यस कारण त्योभन्दा 600 जति, 500देखि 600को बिचमा चाहिँ नेपालमा बुलेटहरू चल्छन्।
हजुर। हजुर।
तिनीहरूले चाहिँ नि बोक्दाखेरि त्यो रोटेसन मिलाउन सकेन। अहिलेको पनि हाम्रो चिन्ता यही हो, बुलेटहरू यहाँ होल्ड भएको छन्, फेरि भर्न गयो भने चाहिँ ती भरिन्छन्, फेरि आउनलाई त टाइम लाग्यो, त्यो रोटेसन मिलाउनु पनि त्यति जनसङ्कट हुनसक्छ।
अनि झन् सङ्कट हुन सक्ने भयो फेरि।
त्यस कारणले आइराख्ने गइराख्ने आइराख्ने गइराख्ने रोटेसन मिलाउन सक्नु पर्यो।
रोटेसन मिलाउन सक्नु पर्यो मेन कुरा।
त्यो बेला रोटेसन मिलाउन नसकेर यहाँ बरौनीको रिफाइनरीमा चाहिँ नि अहिले मर्मतमा गएको हुनाले 1 महिना जति त्यसको असर चाहिँ नि त्यो बेला देखिएको।
ए
7.1 को कुरा मैले यहाँलाई त्यो अनुरोध गरेँ।
हजुर।
अर्को यहाँको प्रश्न थियो के अरे
अभाव त खास गरी हो।
अभावको कुरा, त्यसपछिको यो तेल र यसको प्राइसको कुरा पनि छ।
हजुर।
अब यो प्राइसको कुरामा चाहिँ के भन्नुहुन्छ भने आइल निगमले हामीलाई के भन्छ कि इन्डियन ओइल कर्पोरेसनबाट नै हामीलाई यति बढेर आयो, बढेर आएको हुनाले चाहिँ हामीले बढायौँ भने फेरि आइल निगम भनेको आइल निगम मात्र होइन, आइल निगम भन्ने एउटा संस्था हो, तर त्यसलाई चलाउने नेपाल सरकार हो। त्यसको यहाँलाई यहाँ मार्फत चाहिँ सबैलाई के जानकारी गराउन चाहन्छु भने आइल निगमको अध्यक्ष चाहिँ नि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव, सदस्यमा चाहिँ नि त्यही मन्त्रालयको सहसचिव, सदस्यमा अर्थ मन्त्रालयको सहसचिव, सदस्यमा वाणिज्य विभागको डिजी, सदस्यमा गुणस्तर विभागको डिजी र एकजना बाहिरबाट, यतिजनाको बोर्ड हो।
सचिव,
अनि सदस्य सचिवमा चाहिँ नि आइल निगमको एमडी, यसरी यो बोर्ड बनेको हुन्छ।
एमडी।
त्यो बोर्डले चाहिँ नि त्यो प्राइस तल माथि गर्ने चाहिँ नि उसलाई मात्रै निर्णय गर्ने अधिकार हो।
तर नेपाल सरकारले त सब्सिडी दियो त्यहाँनिर भन्सार शुल्कमा 50% दिँदा दिँदै पनि अब घट्छ भनेर अपेक्षा गरेका जनता त झन् बढी मूल्यको मारमा परे। यो त उल्टो बाटो गयो भनेर विरोध पनि छ, हेर्नुहोस्।
होइन, सब्सिडी भन्न कस्तो भने सब्सिडी अरूले पनि दिएको छ, म अब डिफेन्ड गरे त होइन, भारत सरकारले पनि आफ्नो उपभोक्ताहरूलाई दिएको छ।
हजुर।
तर हाम्रो एउटै अब्जेक्सन के हो भने पहिला टन्न चाहिँ नि 10 थरीका कर लगाउने, त्यही करमा अलिकता घटायो भनेलाई सब्सिडी हो र भने
हजुर। 50% त घटाइदियो नि त, 23.5 रुपियाँ घट्यो।
यता चाहिँ नि म अब त्यसको बारेमा धेरै डिफेन्ड गर्न चाहन्न, आइल निगमले गर्ला, तर चाहिँ नि कुरा के हो भने त्यहाँ अझै पनि डिजेलमा 100 रुपियाँ जति नोक्सान छ भन्छ आइल निगमले।
हजुर।
आजको दिनमा हेर्नु भने पेट्रोलभन्दा महँगो डिजल छ नि, होइन, जबकि पेट्रोलमा 2 रुपियाँ फाइदा रहेछ।
हो। तर उपभोक्ताको कोणबाट हेर्दा त सरकारले देखादेखि 23.5 रुपियाँ छुट दिएको छ, त्यो हुँदा पनि आयल निगम पैसा बढाउँछ, मूल्य बढाउँछ भनेर त चिन्ता त छ नि, विरोध छ, गुनासो छ।
त्यही त, त्यो गुनासोको बारेमा चाहिँ मैले भने नि यहाँलाई अनुरोध गरेँ, यो किन बढाउँछ भन्ने कुरा चाहिँ नि सरकारले जवाब देला।
हजुर। तर तपाईँको कोणबाट त तपाईँहरूको पनि त माग त त्यही होला नि, घट्नु पर्थ्यो भन्ने।
सरकारले हाम्रो पनि त्यसमा अब्जेक्ट न, हाम्रो माग हो, हाम्रो माग हो, हाम्रो माग हो। यो डिजलको प्राइस पनि बढ्यो, एकदमै बढ्यो, यति चाहिँ बढ्नु हुँदैन थियो। अरू बेला चाहिँ राज्य सरकारले नै काहीँ काहीँ सब्सिडी दिएर मेन्टेन गरेर राखेको थियो। अहिले चाहिँ सार्वजनिक भाडाहरू पनि बढे, सार्वजनिक भाडा बढ्ने बित्तिकै त्यसको प्रत्यक्ष असर चाहिँ उपभोक्ताहरूलाई पर्यो, त्यसको पहिला हामीलाई पर्यो, हामीपछि हामी पनि उपभोक्तै हो, हामीभन्दा पछि चाहिँ जो डाइरेक्ट प्रत्यक्ष रूपमा जुन उपभोक्ता हुन्छ उनीहरूलाई पनि पर्यो। यो हुनु हुँदैन, यसलाई चाहिँ तपाईँहरूले म्यानेज गरिदिनुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ नि होइन, हामीलाई इन्डियन ओइल कर्पोरेसनले दिएको रेट चाहिँ यही हो, यसमा चाहिँ नि हाम्रो बोर्डले चाहिँ यो निर्णय गर्यो भन्छ। हामीले पनि त्यसको बारेमा निकै विरोध गऱ्यौँ। अब हाम्रो ग्यासकै समस्या बढी भयो हुनाले हामी ग्यासमै बढी लाग्यौँ।
अब ग्यासकै कुरा गर्दा चाहिँ तपाईँहरूमाथि लाग्ने आक्षेप के छ भन्दाखेरि तपाईँहरू बारुदलाई घर घरमा भान्सामा पठाइदिनुहुन्छ, त्यो विस्फोट हुन्छ र मान्छे मर्छ, जिम्मा लिने बेलामा तपाईँहरू पन्सिनुहुन्छ भन्ने छ। किन बारुद घरसम्म पठाउनुहुन्छ, सुरक्षित चिज किन पठाउन सक्नुहुन्न?
हेर्नुहोस्, बारुद होइन, यो संसारभरि चलिआएको हो। तपाईँलाई एउटा कुरा के भनौँ भने हामीले ग्यास बनाउने पनि होइन, सिलिन्डर पनि बनाउने होइन, ग्यास भारतबाट आयात गर्ने हो।
अनि ट्याग त त्यो ट्याङ्कीमा तपाईँहरूको उद्योगको हुन्छ।
न म यहाँलाई त्यही भन्दैछु, सुन्नु न, सिलिन्डर बनाउने निकाय पनि फ्याक्ट्रीहरू पनि नेपालमै छ।
तपाईँहरूको उद्योग गडबड भयो भने त्यसलाई समाउने निकाय आयल निगम हो, आयल निगम पन्सिन पाएन। तर तपाईँहरूले पठाएको मानव श्रीराम ग्यास अथवा नेपाल ग्यास कुनै एउटा कुनै जन उपभोक्ताको भान्सामा पुग्यो, त्यो विस्फोट भयो, मान्छे मऱ्यो, जिम्मा त त्यो उद्योग जसको ट्याग लागेको छ त्यसले लिनु पर्यो होला नि त।
पहिला त ट्याङ्की बनाउने या ट्याङ्की सुरक्षित छ कि छैन भन्ने हेर्ने निकाय गुणस्तर विभाग हो। त्यसले हामीले फ्याक्ट्रीमा पठाउने बेला गुणस्तर विभागले एप्रुभ गराएको सिलिन्डर मात्रै पठाउँछ, त्यो उहाँहरूसँग हुन्छ। म यहाँलाई यहाँ मार्फत जनताहरूलाई पनि जानकारी गराउन खोजेको।
ओके,
ग्यास आउने भारतबाट, ग्यासको बारेमा पनि त्यो क्वालिटीको छ कि छैन, कस्तो छ के छ भन्ने नेपालमा टेस्ट गर्ने कुनै ल्याब छैन। यो हाम्रो माग हो नेपाल आयल निगमसित, नेपाल सरकारका। विगत चाहिँ नि हामीले 8-10 वर्षदेखि माग गर्दै आइरहेछौँ, एउटा ल्याब त बनाइदिनुहोस्, जे दियो त्यही बेच्ने हो हामीले। हामीसित ल्याएको चिज ठिक हो कि होइन, त्यो क्वालिटी ठिक छ कि छैन भन्ने नाप्ने कुनै मेकानिजम छैन, नम्बर एक।
हजुर,
अर्को सिलिन्डरको बारेमा यहाँलाई अनुरोध गरेँ, त्यो सिट ठिक हो कि होइन, त्यतिको मोटाइ हो ठिक छ कि छैन आदि इत्यादि हेर्ने निकाय भनेको गुणस्तर विभाग हो।
ओके।
त्यसले हेरिसकेपछि फाइनल प्रोडक्ट बनिसकेपछि उसले एप्रुभ गर्नुपर्छ, एप्रुभ गरेकोलाई मात्रै उसले बेच्न पाउने हो। त्यो बेचेको हामीले किन्ने
तपाईँहरूले रिफाइन गरेर भरे पछिको प्रत्येक ट्याङ्की गुणस्तर विभागले चेक गर्छ?
भरेपछि होइन, उनीहरूको छ गर्दैन, त्यो त गर्दैन,
भरे पछि चेक गर्छ कि गर्दैन? मेरो प्रश्न त्यहाँ हो। त्यो त गर्दैन। तपाईँले रिफाइन गरेर भरिदिनुहुन्छ, ट्याङ्की पठाउनुहुन्छ, ट्याङ्कीको गुणस्तर विभागले हेरो, भल्भको पनि विभागले हेरो होला, के हेर्छ कि हेर्दैन?
भल्भको पनि हेर्छ।
भल्भको पनि हेरो, त्यो चिज चाहिँ ठिक छ कि छैन भनेर हेर्छ। तर रिफाइन गरे पछि तपाईँले विक्रेता कहाँ पठाउँदा वा विक्रेताबाट उपभोक्तामा पुगे पछि त हेर्दैन। त्यो बिचमा कैफियत छ भने त्यसको जिम्मेवार को हुन्छ?
नै त्यही म भन्नु खोजेको, म त्यहीँ आउँदै थिएँ। तपाईँको त्यसपछि त्यो सिलिन्डरहरू भरिसकेपछि भर्ने जिम्मेवारी हाम्रो, भरेको लिकेज छ छैन, कहीँ लिकेज छ भने त्यसलाई रिजेक्ट गर्ने आदि इत्यादि हाम्रो सिल लागिसकेपछि त्यसको सम्पूर्ण जिम्मेवारी हाम्रो हो, सिल लागेपछि। किनभने त्योभित्र क्वान्टिटी पनि ठिक छ कि छैन देखि लिएर क्वालिटी ठिक छ कि छैन सबै कुराहरू होइन, सिलिन्डरको क्वालिटी त्यो जिम्मेवारी हाम्रो भयो।
हो, ओके, सिल लागेपछि तपाईँहरूको जिम्मा
हामी कहाँबाट चाहिँ त्यो डिलर कहाँ जान्छ?
होइन, तर सिल लागेपछि तपाईँहरूको जिम्मा हो। त्यो सिल खोलेर उपभोक्ताले जब चलाउन थाल्छ र त्यो विस्फोट भएर घटना त भएका छन् नि, कैयौँ कैयौँ घटना भएका छन्, अनि ती मारिएका मान्छेको जिम्मा चाहिँ लिनुपर्छ कि पर्दैन त?
होइन होइन होइन, यही क्वेसन हामीले चाहिँ नि धेरैचोटि नेपाल सरकारसित गरेका छौँ माग।
सिल लगाएपछि जिम्मा लिने, मारिएको मान्छेको जिम्मा लिने कि नलिने?
के हो भने यो कसको जिम्मेवारी भने हामीले अहिलेसम्म लिइरहेछौँ। पहिला त यहाँलाई म सिधा प्रश्नमा चाहिँ नि उत्तर के दियो भने हामीले अहिलेसम्म जिम्मा लिइरहेछौँ, तर के भनेर चाहिँ नि हामीले माग गरिरहेछौँ यस
जिम्मा लिँदा पनि बडो धेरै दबाब आएपछि लिनुहुन्छ कि?
होइन
सजिलो गरी कहाँ लिएका छन् घटना?
होइन दबाब होइन, हामीले इन्सुरेन्स गरेका छौँ प्रत्येक सिलिन्डरको इन्सुरेन्स। तपाईँलाई चाहिँ नि प्रत्येक उद्योगले 2 करोडसम्मको आफ्ना सिलिन्डरहरूको इन्सुरेन्स गरेको छ। त्यो पनि हामीले राज्यसित के मागेका छौँ भने कतिको इन्सुरेन्स गर्नुपर्ने, के गर्नु, तपाईँ आफ्नो नियम कानुनमा हालिदिनुहोस् न भन्दाखेरि पनि त्यो हामीले 2 करोडसम्ममा के भनेको छ भने 5 जनासम्म क्याजुअलिटी भयो भने यस्तो, अर्को थर्ड पर्सनको चाहिँ कसैको साइडमा घर थियो, गाडी थियो, के थियो, नोक्सान भयो भने के हुने, यी आदि इत्यादि समेटेर हामीले इन्सुरेन्स आफैले आफ्नो तर्फबाट हामीले चाहिँ त्यति गरेका छौँ।
आफ्नो तर्फबाट सेफ्टी चाहिँ बनाएको छ।
तर हामी त्यतिमा सन्तुष्ट छैनौँ। हाम्रो भनाइ के हो भने कसको जिम्मेवारी के, डिमार्केसन लाइनहरू तोकिनु पर्यो, कानुन बनाइदिनु पर्यो।
ए
नेपाल सरकारसित विगत 15-20 वर्षदेखि हामी विस्फोटक कानुन, एक्सप्लोसिभ एक्ट, पेट्रोलियम एक्ट ल्याइदिनुहोस् भनेर अनुरोध गर्दै जति सरकार आए त्यतिसित हामीले अनुरोध गर्दै आएको छौँ र प्रत्येक मागपत्रमा हाम्रो त्यो हुन्छ।
हो, अहिलेसम्म छैन।
त्यसमा चाहिँ नि कसको दायित्व के, हाम्रो सीमा कहाँसम्म, डिलरहरूको कहाँसम्म, उपभोक्ताको कहाँसम्म। यहाँ त घरमा चाहिँ ग्यास खोल्न नजानेर घरमा चाहिँ ग्यास खुलै छोडेर बत्ती बाल्दाखेरि पनि चाहिँ विस्फोटक भएको छ, आगो लागि छ।
एकजना नेताको आमै बित्नुभयो, चन्द्र भण्डारीको, उहाँ आफै हमे हमे गरेर ज्यान जोगाउनु।
हाम्रो चन्द्र भण्डारीको हो, अब यो हामीलाई थाहा भएकै कुरा हो। त्यसपछि चाहिँ नि हामीले चाहिँ नि अब कसको गल्ती के भन्ने, अनि त्यो पनि हामीले इन्सुरेन्समा चाहिँ नि क्लेम गऱ्यौँ होइन, इन्सुरेन्सले चाहिँ के न के रिकभर गर्यो, तर त्यो रिकभर भन्नुभन्दा पनि कसको जिम्मेवारी के भन्ने नै भएन। नेपाल आइन निगमसित कुरा गऱ्यो भने उसको अहिलेसम्म भन्नुहुन्छ भने यो ग्यास उद्योगहरू नेपाल आइन निगमको विनियमावलीबाट मात्र चलेको छ, नियमावली पनि होइन, विनियमावलीबाट चलिरहेको छ, अरू कुनै नियम छैन। अहिले गुणस्तरको कुरा चाहिँ गुणस्तरले हेर्छ, तर परिआयो भने सबै पन्छिन्छन्। जस्तै ग्यास उद्योगहरू बन्छ नयाँ बन्छ, कसले निरीक्षण गर्ने त्यसलाई? अन्तिम दायित्व चाहिँ निरीक्षण गर्ने चाहिँ नेपाल आयल निगमको छ। पिडिओ भन्छौँ हामी, प्रोडक्ट डेलिभरी अर्डर, त्यो दिनुभन्दा पहिला चाहिँ उसले निरीक्षण गर्छ।
हजुर,
तर समस्या आयो भने चाहिँ हाम्रो काम त पिडिओ मात्रै दिने हो भन्छ, गुणस्तरको लागि चाहिँ त्यसमा काहीँ इन्भल्भमेन्ट छैन। गभर्मेन्ट गुणस्तरले पनि भन्छ कि कहिलेकाहीँ यसको लागि अलग्गै विभाग बनाइदियो भने हुन्थ्यो, त्यसलाई पनि प्रश्न चाहिँ नि ग्यासको बारेमा योहरू भन्ने छैन, उसलाई त गुणस्तर मात्रै हेर्ने हो।
गुणस्तरले पनि। तैपनि अहिले एनएस गरेको छ।
तर यस्तो छ नि, यो झन्डै विषयान्तर भयो।
हजुर,
अब रेगुलेटरदेखि पाइपसम्मको विषय, त्यो चुलोसम्मको विषय आउँछ, त्यो त तपाईँहरूसँगै अनुन्याश्रित भएर जोडिएको विषय छ। फेरि धेरैको योसँग जोडिएका चेन बिजनेस पनि छन्। मान्छेलाई प्रयोग गर्ने तरिकादेखि लिएर सावधानीका उपायसम्म सचेत गराउने पाटो पनि त तपाईँहरूको दायित्वमा पर्ला नि। तपाईँहरूका सङ्घहरू छन्, यी सङ्घहरूले पनि त काम त गर्नु पर्ला नि। नाफा खानेमा मात्रै केन्द्रित हुने कि त्यता पनि गर्ने दायित्व?
होइन, नाफा पनि धेरै छैन। तपाईँले नाफा धेरै दुई तिनचोटि भनिसक्नु, हामीले एक सिलिन्डरमा 32 रुपियाँ पाउने हो जम्मा। एउटा मैले यहाँलाई त्यो अनुरोध गरेँ
एउटा विक्रेताले 50-60 रुपियाँ खान्छ त्यो लेयरबाट, फेरि त्यो डिलरले उपभोक्ताले त 100देखि 200 रुपियाँसम्म तिर्छ अतिरिक्त त्यो घरमा सिलिन्डर ल्याए बापत। त्योसम्म छ नि लेयर त। यहाँ पनि 3 लेयर हो। तपाईँहरू आयल निगमको डिलर, तपाईँहरूको डिलर अर्को डिलर छ, फेरि त्यो होलसेलर वा रिटेलरको फेरि अर्को डिलर छ, अनि घरमा व्यक्तिको अर्को छ।
छ। अब अहिले यहाँले अहिले दुईवटा कुरा भने, एक त यो तिनवटा लेयरको कुरा हो, हामी नेपाल आयल निगमको डिलरहरू हो। त्यस कारणले आयल निगमले के गर्छ भने सम्पूर्ण खर्चहरू दिन्छ र प्रति सिलिन्डर हामीलाई 32 रुपियाँ दिइरहेछ। हाम्रो पनि यसमा एउटा माग के छ भने यसलाई प्रतिशतमा कन्भर्ट गरिदिनु। यो 32 रुपियाँ कहिले हो भने जति बेला 1300 रुपियाँ सिलिन्डरको थियो, हाम्रो लगानी 1300 रुपियाँ हुन्थ्यो प्रति सिलिन्डर ग्यासमा, त त्यति बेला 32 रुपियाँ कायम भएको। अहिलेका दिनमा 2010 हुँदासम्म पनि यो 14.2 को कुरो मैले गरेँ, हुन्जेलसम्म पनि हाम्रो 32 रुपियाँ छ।
हजुर
तर यिनीहरूको पनि उपभोग के अरे विक्रेताहरूको पनि पहिला 35 रुपियाँ थियो, पछि 2.75% गर्दै अब ग्यासको रेट बढ्यो भने यिनीहरूको कमिसन बढ्दै जान्छ। यहाँहरूलाई अनुरोध बताएँ, अहिले त 52 छ, अहिले 100 रुपियाँ बढ्यो भने अझ बढ्छ। अस्तिसम्म 50 मात्रै थियो, 100 रुपियाँले 52 बनाएको होइन, अझ चाहिँ 100 रुपियाँ बढ्यो भने अझ 2 रुपियाँ बढ्छ।
हजुर।
तर हामीहरूको चाहिँ जति बढे पनि घटे पनि हामीलाई चाहिँ अहिले आजका दिनसम्म कुनै असर पर्दैन, 32को 32 हो। त्यस कारण चाहिँ कमिसन त धेरै होइन। अर्को कुरा यहाँले त्यो
होइन, मैले तपाईँलाई सार सोलो डोलोमा सोधेको चाहिँ एउटा उपभोक्ताले सस्तो, सुरक्षित र भरपर्दो ग्यास कसरी पाउन सक्छ भन्ने प्रश्न हो कि नि त। यो भनेको त ऊ असुरक्षित हुँदा जिम्मा लिने निकाय पनि पन्सिनुपर्ने, एकअर्काले जबरजस्ती लिनुपर्ने, यी जे छन् सस्तो, भरपर्दो, सुरक्षित, यसको उपाय के?
र म त्यसैमा आएँ। म त्यसमा चाहिँ यहाँले भन्नुभयो सस्तो भरपर्दोको लागि हामीले दुई तिनवटा अनुरोध गरेका छौँ। एउटा कुरा के हो भने कानुन बनाइदिनुहोस्, त्यसका लागि कुनै निर्देशिका बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्। अर्को हामीले के मागेका छौँ भने मर्जिङको व्यवस्था, एक उद्योग अर्कोमा मर्ज हुने व्यवस्था मिलाइदिनुहोस्।
ए,
हामीले माग गरेको यो। हामी उद्योगहरू धेरै भए मर्जरमा जाने हो, 59 त्यो पनि मर्ज गर्ने, किन एकै व्यक्तिका संलग्न भएको चाहिँ 3-4वटा उद्योग छन्, त्यो चाहिँ नि एउटै ब्रान्ड भयो भने त्यसले क्वालिटी पनि दिन सक्छ, मोनिटरिङ पनि गर्न सकिन्छ होइन, जति बढी क्वालिटी दिन सक्यो अब सुरक्षितका लागि होइन।
मर्जरमा जाने 59वटै कतिवटा हुनुहुन्छ क्यारे तपाईँहरू, त्यो पनि मर्ज गर्ने? हजुर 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 हजुर
अब भन्ने चाहिँ नि हाम्रो नेपाल सरकारसितको माग एक्सप्लोसिभ एक्टका सँगसँगै चाहिँ नि मर्जरको पनि हाम्रो हो। अब दुई तेस्रो कुरा यहाँले अघि एउटा अर्को उठाउनु भयो कि तपाईँहरूले के के तालिम दिनुभएको छ त भन्ने बारेमा हामीले तालिमको लागि तत्कालीन वाणिज्य सचिवसित चाहिँ नि बसेर चाहिँ नि एउटा एग्रिमेन्ट गरेका छौँ।
हजुर
लालमणि जोशी हुनुहुन्थ्यो।
हजुर।
के गरेका छौँ भने हामी त्यो देशभरि चाहिँ तालिम दिन तयार या त्यो किसिमको चाहिँ नि मान्छे मेन पावर खोज्न तयार, तर चाहिँ तपाईँको पनि लगानी हुनु पर्यो भन्दाखेरि उहाँले 75% उहाँहरूले हाल्ने, 25 हामीले उद्योगका सङ्घहरूको उद्योगबाट चाहिँ नि हाल्ने गरेर हामी ठाउँ ठाउँमा चाहिँ यो किसिमको तालिम गर्दै जाउँ भनेर एग्रिमेन्ट भएको छ। तर नेपाल आयल निगमले त्यसलाई लागू गरिदिएको अवस्था छैन। हामीले प्रत्येकचोटिको मागमा यो छ, सचेतना सकेको छैन।
अनि यो सचेतनामा लगानी गर्न पनि सकिएको छैन।
तर अस्ति नै बल्ल नेपाल आयल निगमले एउटा चाहिँ नि इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ एक्सपर्टहरू बोलाएर जो उद्योगको जो मेन प्लान्ट म्यानेजरहरू हो, टेक्निसियनहरू, उहाँहरूलाई चाहिँ नि देशभरमा चाहिँ नि कसरी हो त इन्टरनेसनल स्ट्यान्डर्ड के हो, भारतमा के छ, नेपालमा के छ र कस्तो हुनुपर्छ भन्ने खालको चाहिँ नि 3 दिने एउटा होटल येलो प्यागोडामा गरायो बल्ल एउटा आफैले।
हजुर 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 हजुर।
तर हामीले यो त उहाँहरूलाई तालिम भयो, तर एक्सप्लोसिभका बारेमा जनचेतनाका कार्यक्रमकै लागि चाहिँ एउटा एग्रिमेन्ट भएको छ। अब बोर्डको अध्यक्षसित भएको एग्रिमेन्ट त लागू हुँदैन भने अरू के हुन्छ अब त्यसभन्दा होइन।
आशा गरौँ छिटै लागु होस् होइन।
हजुर,
अब खास गरी यो तपाईँले अघि बुलेटको आदि इत्यादिको समस्या, अब पेट्रोल र डिजलको त पाइपलाइनबाट नेपालमै आयात हुन थालिसकेको अवस्था छ। यो ग्यासको पनि सकिन्थ्यो होला नि। यो गोपाल खड्का एमडी हुँदैदेखि चर्चामा आएको विषय थियो, यो कार्यान्वयनमा अगाडि बढ्न पनि सकेन। के इस्यु हो यो चाहिँ?
होइन, गोपाल खड्काको बेला त दुईवटा हो, एउटा चाहिँ नि नेपाली बुलेट नै ल्याउने भन्ने कुरा हो।
हो,
उहाँको पाला चाहिँ नेपाली बुलेटलाई अनुमति दिने भनेर उहाँले चाहिँ नि
त्यो प्रक्रिया चलेर बनाएर त्यो पनि पछाडि लफडा भएर छोडियो के अरे, भारतले अनुमति नदिएर होइन?
छोड्यो, भारतले अनुमति दिएन, त्यस कारणले त बनेका बुलेटहरू पनि त्यहीँ सल्टाउने अवस्था आयो।
हो,
अब यहाँले भन्नुभएको पाइपलाइनको कुरा, पाइपलाइनकोमा चाहिँ
हजुर, हो, नेपालसम्म पाइपलाइनमा ल्याइयो भने त
मैले जहाँसम्म बुझेको छु, आयल निगम उहाँहरूसँग कुरा गर्दै इन्डियन ओइल कर्पोरेसनले नेपालका बोर्डरसम्म पाइपलाइन बनाइदिन तयार छ, त्यो पनि ग्यासको पनि।
ग्यासको पनि।
यो मुजफ्फरपुर भएर, अब मुजफ्फरपुरमा चाहिँ कस्तो रहेछ भने तिनवटा फेजबाट चाहिँ नि ग्यास आउँछ, एउटा हल्दियाबाट, बरौनीबाट, अर्को पारादीपबाट।
हजुर हजुर
त्यो ठाउँबाट आउँदाखेरि कुनै एक ठाउँकोमा ग्यास छैन भने समस्या नपर्ने, अर्को ठाउँको चाहिँ नि पाइप खोलिदियो पुग्यो, उहाँबाट चाहिँ नि अब नेपाल बोर्डरसम्म ल्याइदिन्छ, त्यहाँबाट तपाईँहरू बनाउनुहोस् भनेर यसको बारेमा केही न केही एक्सर्साइज भइरहेछ।
हजुर
तर गएको सरकारले चाहिँ नि त्यति इन्ट्रेस्ट देखाएको थिएन, केही कारण हो उहाँहरूको इन्टरनल हो कि के हो थाहा भएन।
हजुर हजुर
तर अहिले चाहिँ नि त्यो पाइपलाइनको बारेमा यो महोत्तरीमा नेपाल आयल निगमको जग्गा छ, त्यो चाहिँ नि पाइपलाइन ल्याएर ग्यास ल्याउने भन्ने कुरामा एक्सर्साइज चाहिँ नि भइरहेछ।
हजुर। ए, भनेपछि यो छिटै होला।
यो छिटो हाम्रो माग पनि हो, हाम्रो माग पनि हामीले लेखेरै दिएका छौँ कि यदि चाँडोभन्दा चाँडो चाहिँ नि पाइपलाइन चाहिँ नि ल्याउने व्यवस्था मिलाइदियो, त्यो भयो भने चाहिँ नि हामी कहाँ बुलेटको पनि समस्या भएन, ट्रान्सपोर्टेसनको पनि समस्या भएन, 2-3 अर्ब चाहिँ भारत विदेश जान त्यो पनि जोगियो, अनि नेपाली बुलेटहरू चल्छन् त्यसपछि, त्यहाँबाट चाहिँ नेपाली बुलेटहरूले चाहिँ आफ्नो उद्योगहरूमा चाहिँ पठाउँछ।
त्यो भयो भने नेपालकै बुलेट पनि हुने भयो। झन्डै 2-3 अर्ब जोगियो पनि विदेश जाने। ओके, अब अन्तिममा म सक्छु पनि, तपाईँ पनि भर्खर भर्खर यो नेतृत्वमा आउनुभएको छ। तपाईँको नेतृत्वमा खास गरी उद्योगीको हकहितको त सवाल आउला नै, उपभोक्ताको पनि सुलभताको पाटो र उनीहरूलाई सेवा दिने मामिलामा चाहिँ के परिवर्तन गर्न चाहिरहनु भएको छ उपभोक्ताको कोणबाट?
हेर्नुहोस् न, अब नेतृत्वमा मात्रै भर्खर न त म 3 पल्ट महासचिव भएर बसेको, 2 पल्ट उपाध्यक्ष भएर बसेको हो, त्यस कारण चाहिँ यसको बारेमा मलाई विरोध छ।
अध्यक्ष नै भएको त भर्खर भर्खर
अध्यक्ष त भर्खरै भएँ होइन। अब यसमा चाहिँ नि हामी उपभोक्ताहरूलाई चाहिँ नि के गर्न चाहन्छौँ भने हामी सरकारसितको माग हो, उपभोक्तालाई दिने भने सरकारसितै मागेर दिने हो, हामीसित केही पनि छैन, हामीले त जे दियो त्यही पुर्याउने हो।
हजुर
उहाँहरूसँगको अनुरोध के हो कि एक त यो कानुन ल्याइदिनुहोस्, दोस्रो कुरा मर्ज गरेर भने तपाईँका अझ क्वालिटीको मर्जको व्यवस्था भयो भने अझ क्वालिटीको सिलिन्डरहरू आउँछ।
हजुर,
तेस्रो चाहिँ नि उहाँहरूसँगै माग्ने हामीले आउने ग्यास क्वालिटीको छ कि छैन त्यसको लागि चाहिँ ल्याब मागेका छौँ हामीले। एउटा नेपालमा जस्तै क्वारेन्टाइनको चाहिँ बोर्डरमा चाहिँ ल्याबहरू छ, अर्को छ भने अब यो पेट्रोलियममा त्यो डिजल पेट्रोल ग्यास चाहिँ ठिक छ छैन भने ल्याबै छैन होइन।
ए हो, हजुर
त्यो ल्याबको चाहिँ नि हामीले नेपाल सरकारलाई गर्न सक्यौँ भने उहाँहरूलाई चाहिँ नि क्वालिटीको दिन सकिन्छ। तेस्रो अहिले ढुवानीमा चाहिँ नि जो के एक्स्ट्रा परिरहेछ उहाँहरूलाई, अहिले तपाईँलाई फेरि एक कुरा सानो जोडिहाल्यौँ, अघि छुटिहाल्यो, यो 50 किलोमिटरभन्दा बढी टाढा हामीले पुर्यायौँ भने थप भाडा जोडेर चाहिँ नि हामी उपभोक्तालाई दिने गरेका छौँ।
हजुर,
त्यस कारण अहिले जति पनि हामीले कुरा गऱ्यौँ काठमाडौँलाई हेरेर गऱ्यौँ, म त पहाडको मान्छे, म पहाडलाई कहिले बिर्सिन चाहन्न, त्यहीँ जन्मे हुर्केको।
ए हजुर, हो।
त्यो पहाडमा चाहिँ नि तपाईँको 50 किलोमिटरभन्दा बढी गयो भने तपाईँको आधा सिलिन्डरको बोकेको ट्रकले पनि त्यति पैसा लिने हो, भरि सिलिन्डर बोकेको पनि त्यति नै लिने हो। त्यस कारणले उनीहरूले चाहिँ अहिले बढी पैसा तिरेर चाहिँ नि भाडा तिर्नु परिरहेछ भने त्यसको मार प्रत्यक्ष उपभोक्ताहरूलाई छ। र अहिले चाहिँ नि 14.2 भइहाल्यो भने चाहिँ नि कम्तीमा त्यो मारबाट, त्यो दोहोरो ट्रान्सपोर्टेसन कस्टबाट चाहिँ उहाँहरू बाँच्नुहुन्थ्यो भन्ने लाग्यो।
तपाईँ यो एउटा कुनै ग्यारेन्टी चाहिँ गर्न सक्नुहुन्छ तपाईँको अब कार्यकालमा चाहिँ अहिले जे जे देखियो कृत्रिम अभाव, कालाबजारी र उपभोक्ताले हैरानी बेहोर्नुपर्ने अवस्था वा लाइन बस्नुपर्ने अवस्थाबाट मुक्त गराउन तपाईँको के भूमिका रहनेछ?
होइन, यो एउटा कुरा त हामीले के बुझ्नु पर्यो भने भारत इन्डियन ओइल कर्पोरेसनले ग्यास दिने भनेको हामीलाई होइन, नेपाल आयल निगमलाई हो। नेपाल आयल निगमले दिलाउने व्यवस्था मिलायो भने ल्याउने चाहिँ सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ, हामी उद्योगी दिन्छौँ। र त्यो ल्याउनु हामीले ल्याउनु नसकेका कारणले नेपालमा चाहिँ नि ग्यासको अभाव हुँदैन, त्यो ग्यारेन्टी हो, हाम्रो ग्यारेन्टी होइन त्यो।
त्यो चाहिँ ग्यारेन्टी हो।
र उचित। अनि अर्को कालोबजारी अहिले पनि, तर तपाईँ अस्ति हेर्नुहोस् यसपालि चाहिँ अरू पालिको भन्दा चाहिँ कालोबजारी चाहिँ अनुगमनमा अलिक कम भएको चाहिँ तपाईँले महसुस गर्नुभयो होला। त्यो जुन एउटा एक दुईवटा स्क्यान्डल बाहेक पहिलेको भन्दा हामीले पनि अनुगमन गऱ्यौँ, हाम्रा डिलरहरूलाई चाहिँ हामीले पनि सरकारसित अनुरोध गऱ्यौँ यो ठाउँमा अनुगमन गरिदिनुहोस् भनेर।
हो,
त्यस कारण कालोबजारी हुँदैन। ग्यासको हाम्रो कारणले ग्यास ल्याउन नसकेको कारणले हुँदैन। आयल निगमले दिन सक्दैन, दिलाउन सक्दैन भने त्यो नेपाल सरकार र आयल निगमको बिचको कुरो हो, किनभने त्यहाँ हाम्रो लिङ्क होइन। नेपाल इन्डियन ओइल कर्पोरेसनले हामीलाई चिन्दैन, हामीले पनि इन्डियन ओइल कर्पोरेसनलाई चिन्दैनौँ, किनभने हामी पैसा बुझाउने नेपाल आयल निगमलाई, हामी डिलर नेपाल आयल निगमको, नेपाल आयल निगम बोर्डरसम्म नेपाल आयल निगमकै नाममा बिल भरपाई आउँछ।
हजुर,
हाम्रो ग्यास त कहाँबाट हुन्छ भने भन्सार काटिसकेपछि मात्रै हाम्रो ग्यास हो, हामीले पैसा त्यहाँ जम्मा गर्छौँ,
त्यसबाट तपाईँहरूका तर्फबाट कमजोरी नहुने गरीको प्रयत्न रहन्छ।
कमजोरी हुँदैन, रहन्छ।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो दिवन चन्द, उहाँ नेपाल एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष। उहाँसँग हामीले ग्यासको यो जो फन्डा आएको छ, आधा सिलिन्डर भरि सिलिन्डर, उहाँहरूले स्वयं अल्टिमेटम दिएको, उपभोक्ताले माग गरिरहेको मूल्य वृद्धि घट्ला भन्ने अपेक्षा, यसका विपरीत सरकार जसरी चलिरहेको छ र उपभोक्ता जो मारमा परेका छन्, यसका प्रति उहाँहरू स्वयंको धारणा र उद्योगी व्यवसायीका तर्फबाट उहाँहरूले चाहेको चाहना के, यस पाटोमा रहेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।